क्वेसन नम्बर 1, बाँदरको मुखमा कतिवटा दाँत हुन्छ? बाँदरको मुखमा कतिवटा दाँत हुन्छ? अप्सन ए 32वटा, अप्सन बी 30वटा, अप्सन सी 28वटा, अप्सन डी 34वटा। यसको सही अप्सन रहेको छ अप्सन सी 28वटा। क्वेसन नम्बर 2, कहिले आँसु नझार्ने प्राणी कुन हो? कहिले आँसु नझार्ने प्राणी कुन हो? अप्सन ए गोही, अप्सन बी चिम्पान्जी, अप्सन सी गैंडा, अप्सन डी कछुवा। यसको सही अप्सन रहेको छ option B chimpanzee. Question number 3, सबैभन्दा धेरै तापक्रम हुने जनावर कुन हो? सबैभन्दा धेरै तापक्रम हुने जनावर कुन हो? अप्सन ए स्याल, अप्सन बी बाख्रा, अप्सन सी भैँसी, अप्सन डी गाई। यसको सही अप्सन रहेको छ अप्सन बी बाख्रा। क्वेसन नम्बर 4, कहिल्यै आँखा नचिम्लिने जीव कुन हो? कहिल्यै आँखा नचिम्लिने जीव कुन हो? अप्सन ए माछा, अप्सन बी कछुवा, अप्सन सी सर्प, अप्सन डी अक्टोपस। यसको सही अप्सन रहेको छ अप्सन ए माछा। क्वेसन नम्बर 5, कुन प्राणीले जिब्रो भएर पनि आवाज निकाल्न सक्दैन? कुन प्राणीले जिब्रो भएर पनि आवाज निकाल्न सक्दैन? अप्सन ए जिराफ, अप्सन बी गधा, अप्सन सी गाई, अप्सन डी ऊँट। यसको सही अप्सन रहेको छ option A giraffe. Question number 6, पानीभित्र बसेर पनि पानी बाहिर देख्न सक्ने जीव कुन हो? पानीभित्र बसेर पनि पानी बाहिर देख्न सक्ने जीव कुन हो? अप्सन ए माछा, अप्सन बी स्यागुना, option C octopus, option D सर्प। यसको सही अप्सन रहेको छ अप्सन बी स्यागुना। क्वेसन नम्बर 7, हवाई जहाजको चक्कामा कुन ग्यास हुन्छ? हवाई जहाजको चक्कामा कुन ग्यास हुन्छ? Option A helium gas, option B nitrogen gas, option C hydrogen gas, option D oxygen gas. यसको सही अप्सन रहेको छ option C hydrogen gas. Question number 8, सबैभन्दा धेरै अक्सिजन कुन रुखले दिन्छ? सबैभन्दा धेरै अक्सिजन कुन रुखले दिन्छ? अप्सन ए निमको रुख, अप्सन बी जाबनको रुख, अप्सन सी पिपलको रुख, अप्सन डी आँपको बोट। यसको सही अप्सन रहेको छ अप्सन सी पिपलको बोट।
क्वेसन नम्बर 9, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सन ए कोशी नदी, अप्सन बी कर्णाली नदी, अप्सन सी गण्डकी नदी, अप्सन डी महाकाली नदी। यसको सही अप्सन रहेको छ अप्सन सी गण्डकी नदी। क्वेसन नम्बर 10, शरीरको कुन भागमा रगत छैन? शरीरको कुन भागमा रगत छैन? अप्सन ए मुखमा, अप्सन बी कोर्नियामा, अप्सन सी नाकमा, अप्सन डी कानमा। यसको सही अप्सन रहेको छ अप्सन बी कोर्नियामा।